हाम्रो टाउकोमा यत्रो 14वटा टाँका लगाइदियो। हानाहान गर्दा गर्दै मेरो बुवाको टोयलेटबाट लेट्रिन गर्दाखेरि ब्लड अहिले नै पनि गइरहेछ। हातमा स्टिल लगाइदियो। मेरो मम्मीलाई 12वटा टाका लागेको छ। मेरो बहिनीलाई चार चारवटा, दुईवटा बहिनी त्यो राखी कुमारी, रितु कुमारीलाई पनि, मेरो बुढीलाई आँखालाई इँटाले हानेर एकदमै कालो दाग बनाइदिएछ।
महेश यादवको कुरा आयो नि, त्यो तपाईँको जनमतको मध्य प्रदेशको अहिले संसदीय दलको नेता पनि हो र त्यो त्यहाँको सभासद, उसैको ससुरालको व्यक्तिहरूले यहाँ पीडित रञ्जित पासवान, प्रीतम पासवान लगायतको परिवारहरूमा जुन घटना घटाएका छन् त्यसको समर्थनमा उनीहरूले दर्ता दिन गराउन मान्या छैनन्।
जिल्ला प्रशासन सप्तरीको चाहिँ को हुनुहुन्छ प्रहरी प्रमुख? सधैँभरि तपाईँ त्यहाँ बहाल भइराख्ने मान्छे होइन, तपाईँ पनि मान्छे हो। तपाईँको पनि भोलि तपाईँको चाहिँ निवृत्त हुने समय आउँछ। तपाईँ आज जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, जे को लागि तपाईँको चाहिँ त्यहाँ बस्नुभएको छ, जिम्मेवारीमा हुनुहुन्छ, त्यो जिम्मेवारी पुरा गर्नुहोस्।
छ छजना चाहिँ दिन दहाडै मर्न सक्ने हुने गरेर ज्यान मार्ने धम्की दिँदा दिँदै पनि र त्यत्रो चाहिँ यादव परिवारको दबदबा त्यहाँ तराईमा हुँदा हुँदै पनि के यो कानुनी निकाय के हेरेर बसिरहेछ?
मधेसबाट के भन्नुहुन्छ भने सिके राउत दाइले के भन्नुहुन्छ, हामी गरिब मान्छेको पीडित हुन्छु, गरिब हौँ हामी गरिबलाई बचाउँछौँ, रक्षा गर्छौँ। तर गरिबकै त्यही सिके राउत दाइकै पार्टीबाट महेश यादव उम्मेदवार जितेर यहाँ काठमाडौँ आएछ। उसकै ससुरा सालाहरू हामीहरूलाई घाइते बनाएछन्। हामी उजुरी दिँदा पनि मुद्दा दर्ता अहिलेसम्म भएको छैन।
यो घटनालाई सत्य तथ्य छानबिन गरी अपराधीहरू जोसुकै होस्, चाहे जुनसुकै ओहदामा बसेको होस्, उनीहरूले काराभन्दा कारा सजाय पाउनुपर्छ र यो पीडितहरू जति छन् सबैले औषधि उपचारसहित उचित क्षतिपूर्ति पाउनुपर्छ।
महेश यादवको दबाबले त्यहाँ मुद्दा दर्ता भइरहेको छैन। अब के भन्नु, हामी गरिब र दलित कसको चाहना हुँदैन, हामी कमाएर लाख करोडपति बन्छौँ।
शासकहरूका श्रीमतीहरूलाई एक मिनट गाडी बाटोमा गाडी रोकिँदाखेरि सिंहदरबारमा आगो लगाउने धम्कीहरू आउँछन्, तर हाम्रा चाहिँ चेलीबेटीहरूमाथि निर्ममभन्दा निर्मम ढङ्गले तपाईँको चाहिँ अत्याचार हुँदा कोही चुइँके बोल्दैनन् शासकहरू, शासकहरूले त्यो देख्दैनन्।
हामी दलित गरिबलाई सम्झेर हेपेर अहिले पनि हेपिरहेछ भनेर हेपेर नै अहिलेसम्म केही गरेको छैन हाम्रो प्रहरीहरू। मर्नु छ भने अब उनीहरूको लडाइँमा बरु मरौला, तर डर्नेवाला छैन हामी। समात्यो भने उसलाई काटिदिन्छु भनेर धम्काउँछन्, हप्काउँछन् उसलाई पनि। मेन अहिलेसम्म दर्ता नभएको मुख्य कारण उसकै हो, जनमतैको सिके राउतको पार्टीको महेश यादवले अहिलेसम्म दर्ता गरिरहेको छैन, उसको दबाबले दर्ता भइरहेको छैन।
त्यहाँको सिडिओलाई हामी भन्न चाहन्छौँ, सिडिओ साहब, के तपाईँले देख्नु भएन तपाईँको क्षेत्रमा भइराखेको चाहिँ नरसंहार? यो नरसंहारको विरुद्धमा तपाईँले एक शब्द बोल्ने साहस गर्नु भएन। तपाईँहरूलाई प्यारो छ त केवल जागिर।
हामीलाई कुटपिट गर्दै आएर यो भर्खरै 1 गते, यहीँ असार 1 गतेको कुरा हो। उनीहरूको भनाइअनुसार उनीहरूको के थियो भने हामी यहाँ बाटो बनाएर छौँ, तर बाटो के बन्नु, यहाँ 20 वर्ष पहिलादेखि नै हाम्रो घरको अगाडि सरकारी जग्गामा गोरेटो बाटो थियो पहिला। त्यो गोरेटो बाटोलाई 1 वर्ष पहिला हाम्रो मेयर त्यहीँ डाक्नेश्वरी नगरपालिकाको मेयर त्यहाँ कलभट बनाएर हाम्रो घरको अगाडिबाट 5-6 मिटर माटो भरेर बाटो बनाइदिएर त्यो त्यहाँ आएर पनि हाम्रो घर निरीक्षण गरेर होइन यसको घर भत्काउनु पर्दैन, घर पनि यहाँ हुन्छ अनि बाटो पनि भइहाल्छ भनेर हाम्रो घरको पछि त्यहीँ मेयरले साहेबले केही भनेन। फेरि यो वर्ष 1 गते दिन उनीहरूको प्लान बनाएर यादव परिवारले प्लान बनाएर, यादव के भनौँ नामै भनिदिने कि अब त्यो अङ्क दाईहरू पनि नाम भनिदिनु भएछ, तपाईँहरूले त्यो सबै जानकारी भइसक्यो होला। म अलि पीडित भएर त्यही बढी बोल्न चाहिँ सकिरहेको छैन। त्यही भएर त्यहीँ यादव परिवारहरूले आएर हँसिया कुरारी लिएर हाम्रो घर भत्काउने विचारले, रोड बनाउने विचारले होइन। यदि रोड बनाउने विचार हुन्थ्यो भने उनीहरूलाई हाम्रो समाजभन्दा हामी ठुलो छैन, न्याय कानुनभन्दा हामी ठुलो छैन। यदि रोड बन्न दिँदैन थियो उनीहरूलाई भने समाजमा बसाएर हामीले बुझ्थ्यो। यदि समाजले बुझ्को कुरा बुझ्दैन थियो भने हामी कानुनमा गएर यदि सरकारले हामीलाई घर हटाउनु पर्थ्यो भने हामी स्वतः त्यो आफ्नो घर भत्काएर हटाइहाल्थ्यो। तर उनीहरूले न कानुनमा गयो न समाजमा गएर हामी जोर जबरजस्ती हात हतियार लिएर हामी 6 जनाको परिवार हाम्रो टाउकोमा यत्रो 14वटा टाँका लगाइदियो। मेरो बुवालाई अब के भन्नु, हानाहान गर्दा गर्दै मेरो बुवाको टोयलेटबाट लेट्रिन गर्दाखेरि ब्लड अहिले नै पनि गइरहेछ। हातमा स्टिल लगाइदियो। मेरो मम्मीलाई 12वटा टाका लागेको छ। मेरो बहिनीलाई चार चारवटा, दुईवटा बहिनी त्यो राखी कुमारी, ऋतु कुमारीलाई पनि, मेरो बुढीलाई आँखालाई इँटाले हानेर एकदमै कालो दाग बनाइदिएछ। अहिलेसम्म 8 दिन 9 दिन भइसक्यो। प्रहरीमा पनि उजुरी दिँदाखेरि प्रहरी साहेबहरू पनि अहिलेसम्म केही व्यवस्था नगरी उनीहरूको पावर भएर पैसा भएको व्यक्ति उहाँ हामी दलित गरिबलाई ऊ सम्झेर हेपेर अहिले पनि हेपिरहेछ भनेर हेपेर नै अहिलेसम्म केही गरेको छैन हाम्रो प्रहरीहरू। त्यही भएर हामी उजुरी दिँदा पनि मुद्दा दर्ता अहिलेसम्म भएको छैन उनीहरूको। अब के भन्नु, अब त नाममै भन्नुपर्छ, मलाई व्यवसमा नाम भन्नुपर्छ। हाम्रो मधेसबाट के भन्नुहुन्छ भने सिके राउत दाइले के भन्नुहुन्छ, हामी गरिब मान्छेको पीडित हुन्छु, गरिब हौँ हामी गरिबलाई बचाउँछौँ, रक्षा गर्छौँ। तर गरिबकै त्यो सिके राउत दाइकै पार्टीबाट महेश यादव उम्मेदवार जितेर यहाँ काठमाडौँ आएछ, उसकै ससुरा सालाहरू हामीहरूलाई घाइते बनाएछन्। ऊ महेश यादवको दबाबले त्यहाँ मुद्दा दर्ता भइरहेको छैन। अब के भन्नु, हामी गरिब र दलित कसको चाहना हुँदैन, हामी कमाएर लाख करोडपति बन्छौँ। तर के गर्ने, मजबुरी समयले मजबुरी मान्छेलाई दलित बन्न अब हाम्रो के छ, बढी बोल्न पनि हाम्रो मुटु पनि अहिले कामिरहेछ, बोल्न पनि सक्दैन। अब यति भन्दै हामी दुई शब्द यहीँ अन्त गर्छु। ल त धन्यवाद। हाम्रा जति यहाँ संयुक्त सङ्गठनबाट हाम्रा पत्रकार साथीहरू हामीलाई को लागि अलि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँ म दुई शब्द बन्द गर्दछु।
टाउकै टाउकोमा यानि संवेदनशीलमा हिर्काएर त्यहाँ मार्ने षड्यन्त्र लिएर आएका थिए उनीहरू। र त्यसरी चाहिँ 10-12 जना आएर 6-7 जनालाई मर्न सर्न हुने गरे पिट्दाखेरि त्यहाँ हार गुहार गरेर त्यहाँका छिमेकीहरू केही आएर आउँदाखेरि त्यो जुन यादव परिवारहरू त्यहाँबाट भागिसक्न साथ पछि चाहिँ नजिकको प्रहरी प्रशासनमा गएर उजुरी दिने काम हुँदाखेरि उजुरी दिन नमानेर त्यहाँका दबाब एकदम सत्तापक्षी या भनौँ प्रतिपक्ष दलहरू अहिलेको चाहिँ हरू गएर दबाब दिएर आजसम्म भन्ने हो भने आज लगभग 9 दिन भइसक्यो, त्यहाँ चाहिँ दर्ता हुन सकेन र त्यो चाहिँ केस हामी कहाँ आइपुग्यो। हामीले आएर अब चाहिँ यसलाई राज्यलाई चाहिँ कसरी दबाब दिने र के पीडित परिवारले चाहिँ न्याय नपाउने भनेर हामी चाहिँ आज पहिलो दिन पत्रकार सम्मेलन गर्दैछौँ। र भन्ने नै हो भने त्यहाँका चाहिँ सिडिओका निवेदन दर्ता गर्न जाँदाखेरि निवेदन समेत यदि दर्ता नगरिकन तपाईँको 4-5 दिनदेखि निवेदन राखेर कुनै चाहिँ कानुनी कारवाहीको लागि प्रक्रिया अगाडि नबढेको देखेपछि हामीले चाहिँ सोध्यौँ, किन प्रतिप्रश्न गर्दाखेरि किन चाहिँ सिडिओ साहब यो यस्तो भइरहेछ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो हाम्रो जागिरको सवाल छ, के जागिर खाने चाहिँ खालि चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा कुर्सी मात्रै बचाउने हो त यो राज्य सत्ताले? यहाँ चाहिँ भनौँ सुशासन आउला भनेर चाहिँ हामीले यत्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्र ल्याउनलाई योगदान पुर्याएका थियौँ। आज चाहिँ हेर्ने 6-6 जना चाहिँ दिन दहाडै मर्न सर्न हुने गरेर ज्यान मार्ने धम्की दिँदा दिँदै पनि र त्यत्रो चाहिँ यादव परिवारको दबदबा त्यहाँ तराईमा हुँदा हुँदै पनि के यो भनौँ कानुनी निकाय हुँदा के हेरेर बसिरहेको छ? त्यसले गर्दाखेरि यसको लागि अब हामीले चाहिँ सडक आन्दोलनद्वारा चाहिँ हुन्छ या सरकारलाई दबाब दिएर हुन्छ, यसको लागि न्यायको लागि हामी पहल गर्नेछौँ भन्ने चाहिँ लागिरहेछ। र हामी चारवटा घटक सङ्गठनले यसलाई अब न्याय नपाउन्जेलसम्म हामी अगाडि बढ्नेछौँ र पीडित परिवारको चाहिँ उपचार, सम्पूर्ण उपचार भनौँ पीडक पक्षले बेहोर्ने पर्छ र यिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर कानुनी कारवाही समेत गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसले गर्दा यो यति नै छ। पछि कुनै कुरा आएछ भने फेरि राखौँला र म धन्यवाद, म आफ्नो भनाइ यहीँ अन्त गर्छु।
छोरा बुहारी नाति छोरीहरूलाई पनि हानेका छन् गम्भीर तरिकाले। चारजनालाई त अब त्यहाँ स्थानीय पातो बजारको हस्पिटलमा उपचार हुन नसकेर राजविराज लग्यो, छिन्मस्ता होइन छिन्मस्ता हस्पिटलमा उहाँहरूको टाउकोमा चोट लागेको टाँकाहरू घाउहरूको उपचार गरियो र बिचराहरूलाई पैसाको पनि अभाव भएर अहिलेसम्म त्यति राम्रो तरिकाले उपचार पनि भएका छैनन्, टाँका समेत खोल्न पाएका छैनन्। पछि उनीहरू पैसा धेरै लाग्लान् भनेर उल्टै रिफर गरेर घरमा बसेर अहिले त्यत्तिकै बसिराखेका छन्। यो घटनामा तपाईँको छजना घाइतेहरूमध्येमा 4 जनाको त एकदम अवस्था गम्भीरै छन्, फेरि एकै परिवारको। अब उनीहरूले अझै दबाब दिइराखेका छन् कि यसलाई जसरी भए पनि हाम्रो जुन एउटा यादव छन्, महेश यादवको कुरा आयो नि, त्यो तपाईँको जनमतको मध्य प्रदेशको अहिले संसदीय दलको नेता पनि हो र त्यो त्यहाँको सभासद, उसैको ससुरालको व्यक्तिहरूले यहाँ पीडित रञ्जित पासवान, प्रीतम पासवान लगायतको परिवारहरूमा जुन घटना घटाएका छन् त्यसको समर्थनमा उनीहरूले दर्ता गराउन मानेका छैनन्। यो जुन तपाईँको सबभन्दा पहिला जिल्ला प्रहरी कार्यालयमा निवेदन दिन जाँदाखेरि उसले होइन यो ज्यान मार्ने उद्योगमा मुद्दा नचलाउ रे, यसो मिलापत्र गराउन सानोतिनो यो सुधार निवेदन भनेर एउटा निवेदन उसले राखिसक्यो। सिडिओले पनि एउटा एउटा निवेदन राखिसक्यो, तर अहिले 9 दिन भइसक्यो अहिलेसम्म दर्ता गरेका छैन, किनकि उनीहरूको नियत अलिकति ठिक नभएर यताबाट उनीहरूको यादवहरू प्रेस गरिराखेका छन् त्यो मुद्दा दर्ता नगरौँ, दर्ता गरेपछि फेरि कानुनी प्रोसेसमा गयो भने फेरि अप्ठ्यारो होलान् भनेर त्यस्तो भइरहेका छन्। अरू त्यो घटनामा अरू जुन दुई चारजनाको नाम समावेश गरिदिएका छन् उनीहरूले उल्टै निवेदन हालेर कि यो प्रीतम पासवानको परिवारले हामीलाई आक्रमण गर्यो, हामीमाथि आक्रमण गरेका छन्, हामीलाई घाइते बनाएका छन्। यो रोशन यादवको दुई चारजना गएर तपाईँको गजनारायण सिंह अस्पताल राजविराजमा त्यत्तिकै भर्ना भएछन् सरकारीमा। त्यत्तिकै भर्ना हुनेको कारण के हो भने अब यिनीहरूले त मलाई फसाइहाल्छ, हामीले पनि केही गरौँला भनेपछि उनीहरूको मुद्दा हल्का होस् भनेर त्यस्तो गर्न खोज्यो। त्यसमा पनि दुईजना अझै दलितहरूको नाम उनीहरूले किटान गरी हालिदिएछ। एउटा सत्यनारायण पासवान त्यहाँको टिचर हो र एउटा किसुनदेव यादव के अरे किसुनदेव पासवान, किसुन पासवान भन्नेलाई पनि त्यो नाम हालेर त्यसमा फसाइदिएछन् तिनीहरू उल्टो मुद्दा। अब हाम्रो यहाँ 9 दिन भइसक्यो मुद्दा दर्ता गरेका छैनन्, तर उनीहरूको मुद्दा चाहिँ सायद दर्ता भइसकेको हुनेवाला छन् भनेर आजै सायद बिहान उसलाई फोन आएको थियो, यहाँ मुद्दा हामीमाथि हालिसकेका छन्, त्यो अब दर्ता भइसक्यो कि हुन बाँकी छन् भनेर त्यो कुरा चाहिँ प्रष्ट अहिले बुझ्न पाएको छैन। तर चाहिँ उसले उल्टै उताबाट आएछन् त्यो यिनीहरूलाई फसाउने नियतले। त्यही भएर मैले साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो घटनालाई सत्य तथ्य छानबिन गरी अपराधीहरू जोसुकै होस्, चाहे जुनसुकै ओहदामा बसेको होस्, उनीहरूले काराभन्दा कारा सजाय पाउनुपर्छ र यो पीडितहरू जति छन् सबैले औषधि उपचारसहित उचित क्षतिपूर्ति पाउनुपर्छ भन्ने मेरो त्यति दिने चाहना हो। धन्यवाद।
सम्बन्धी अधिकार भनेर त्यसरी भनिएको छ, तर सुकुम्बासी बस्तीमा अर्थात् ऐलानी जमिनमा बसेका दलित समुदायहरूका दिन दहाडै टाउको फुटाइन्छ, दिन दहाडै हत्या गरिन्छ। शासकहरूले वर्षौँदेखि शोषण गर्दै आइराखेका, वर्षौँदेखि शोषण गर्दै आइरहँदासम्म कुनै यो देशको चाहिँ राज्य सत्ताले अर्थात् यो देशको राज्य सत्ताले देख्दैन, अर्थात् यो देशको राज्य सत्ताले सुन्दैन। तर एउटा दलित समुदायले, एउटा सुकुम्बासी दलित परिवारले आफ्नो जब चाहिँ खुट्टा टेक्ने ठाउँ खोज्छ, जब आफ्नो टाउको लुकाउने ठाउँ खोज्छ, त्यसपछि सामन्तहरूको, प्रतिक्रियावादीहरूको, दलालहरूको, तस्करहरूको टाउको दुख्न थाल्छ र उनीहरूले हाम्रा टाउकोमाथि चाहिँ प्रहार गर्छन्, हाम्रा टाउकोमा प्रहार गर्छन्। त्यसको एउटा घटनाको रूपमा हामीले यसरी लिएका छौँ। पत्रकार मित्रहरू, यो एउटा घटना हो। जेठ 25 गते सुनसरी जिल्लामा चाहिँ एउटा सुनसरी जिल्लाको चाहिँ बर्ज गाउँपालिकाको वडा नम्बर 1 मा 60 वर्षको एकजना हिरालाल चाहिँ ऋषिदेवलाई लखेटी लखेटी घोची घोची मारिएको छ, जो कि सुकुम्बासी दलित समुदायलाई आक्रमण गर्न आइसकेपछि त्यहाँ चाहिँ आक्रमण नगर्नुहोस्, होइन उहाँहरूलाई नपिड्नुहोस्, उहाँहरूलाई को चाहिँ जीवन रक्षा गरिदिनुहोस्, गुहार माग्न गएको चाहिँ एकजना 60 वर्षको तपाईँको चाहिँ हिरालाल ऋषिदेवलाई लखेटी लखेटी हत्या गरिएको छ। हामी हेर्न सक्छौँ दोलखामा यही मङ्सिर 8 गते शिकार खेल्न गएका केही मध्ये एकजना दलित समुदायको चाहिँ 21 वर्षको युवालाई गोली हानेर हत्या गरियो।
ती हत्याराहरूलाई चाहिँ राज्य सत्ताले समात्यो, अर्थात् समातिसकेपछि एक महिना नबित्दै फेरि उनीहरूलाई छोडियो। अर्को घटना तपाईँहरूलाई स्मरण गराउँ, बाजुरामा 17 वर्षीय रेजिना नेपालीको बलात्कारपछि विभत्सभन्दा विभत्स ढङ्गले हत्या भयो। यी समग्र हत्याका घटनाहरूलाई हेर्दाखेरि होइन हामी चुप लागेर बस्न सकेनौँ र आज फेरि हामी पत्रकार सम्मेलनमा जुटेका छौँ। पत्रकार मित्रहरू, यो देशको पहिलो प्रश्न यो देशको दलाल पुँजीवादी सत्तालाई चाहिँ हामी गर्न चाहन्छौँ। यो दलाल पुँजीवादी सत्ताको नायकीहरूलाई हामी गर्न चाहन्छौँ। यो दलाल पुँजीवादी सत्ताको गृह प्रशासनको नायकी रवि लामिछानेलाई हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँको गृह प्रशासन यदि असक्षम छ, तपाईँको गृह प्रशासन यदि निकम्मा छ भने छोडिदिनुहोस्, राजीनामा दिएर चुपचाप लागेर बस्दा हुन्छ। होइन भने नियतता तपाईँको दलित समुदायहरूमाथि एकपछि अर्को श्रृङ्खलाबद्ध ढङ्गले आक्रमण हुँदै गर्दाखेरि एउटा किटानी जारीसम्म नबुझ्ने प्रहरी प्रशासन हामीलाई चाहिएको छैन। नेपाली जनताले अपेक्षा गरेको एउटा चाहिँ किटानी जारी नबुझ्ने प्रहरी प्रशासन होइन। नेपाली जनताले शान्ति सुरक्षाको आभास गरेको एउटा किटानी जारी नबुझिदिने गृह प्रशासन होइन। एउटा किटानी जारी नसुन्ने अर्थात् तपाईँ उत्पीडितहरूको आवाज नसुन्ने जिल्ला प्रशासन होइन। त्यसो भएको हुँदाखेरि हामी चुनौती दिन चाहन्छौँ, नेपालमा जुन खालका चाहिँ दलित समुदायमाथिहरू पाशविक घटनाहरू घटिराखेका छन्, यी घटनाहरूको विषयमा गम्भीर ध्यानाकर्षण होस्। हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। हामी शान्तिपूर्ण ढङ्गले हामीले भनिराखेका छौँ, हामीले शान्तिपूर्ण ढङ्गले हामीले आवाज उठाइराखेका छौँ। हिजोको ठाउँमा हिजोको सामन्तहरूको दास दलित समुदाय होइन, हिजोको चाहिँ तस्करहरूको दास दलित समुदाय होइन, हिजोको कुनै तपाईँको चाहिँ अभिजात वर्गहरूको दास दलित समुदाय होइन। हिजो कुनै समय थियो तिमीहरूले राज गर्यौ, हिजो कुनै समय थियो तिमीहरूले चाहिँ हाम्रा चेलीबेटीहरूमाथि शोषण गर्यौ, दमन गर्यौ, अन्याय गर्यौ, अत्याचार गर्यौ, तर आज हामी त्यो सहने पक्षमा छैनौँ। त्यो कुनै पनि हालतबाट सहिँदैन। आज हाम्रा तपाईँको चाहिँ गर्भवती महिलाहरूमाथि होइन कुटपिट गरिएको छ, चिरपट बर्साइएको छ, खुकुरी प्रहार गरिएको छ। शासकहरूका श्रीमतीहरूलाई एक मिनट गाडी बाटोमा गाडी रोकिँदाखेरि सिंहदरबारमा आगो लगाउने धम्कीहरू आउँछन्, तर हाम्रा चाहिँ चेलीबेटीहरूमाथि निर्ममभन्दा निर्मम ढङ्गले तपाईँको चाहिँ अत्याचार हुँदा कोही चुइके बोल्दैनन् शासकहरू, शासकहरूले त्यो देख्दैनन् होइन। शासकहरूका आमा बाउ थोरै तपाईँको चाहिँ खुट्टामा ठेस लाग्दा उनीहरूलाई युरोप पुर्याउनुपर्छ, अमेरिका पुर्याउनुपर्छ, भारत, चाइना कहाँ पुर्याउनुपर्छ पुर्याउनुपर्छ, तर दलित समुदायका चाहिँ वृद्धहरूमाथि भालाले घोची घोची मारिँदा तपाईँको चाहिँ कसैले देख्दैन, कसैले बोल्दैन। अर्थात् तपाईँको चाहिँ यो देशको प्रशासन तपाईँको चाहिँ गैर जिम्मेवार बन्छ। यस्ता गैर जिम्मेवार निकम्मा प्रशासनलाई हामी चुनौती दिन चाहन्छौँ कि दलित समुदायमाथि हेर्ने दृष्टिकोणको सन्दर्भमा, दलित समुदायमाथि भएका घटनाहरूको सन्दर्भमा निर्मम भएर समीक्षा गरौँ। हामी समीक्षा गर्न तयार छौँ, हामी अहिले पनि छलफल गर्न तयार छौँ, हामी अहिले पनि सडकमा हुन्छ या कहाँ हुन्छ हामी बहस गर्न तयार छौँ। तर केही मुठीभर दलित समुदायका चाहिँ दलालहरूलाई जन्माएर, केही मुठीभर दलालहरूलाई जन्माएर दलित समुदाय अधिकार सम्पन्न छ भन्ने जुन खालका चाहिँ भ्रमहरू छन्, ती भ्रमहरूलाई हामी खारेज गर्न चाहन्छौँ। ती भ्रमहरूलाई हामी यथाशीघ्र खारेज गर्न चाहन्छौँ। सिङ्गो 60 लाख दलित समुदाय आज पनि उत्पीडनमा छ, सिङ्गो 60 लाख दलित समुदाय आज पनि शोषणमा छ, आज पनि दमनमा छ, आज पनि त्यो तपाईँको चाहिँ शिक्षाबाट चाहिँ वञ्चित छ, आज पनि त्यो चाहिँ स्वास्थ्यबाट तपाईँ वञ्चित छ। नेपालको संविधानले जुन भनियो, संविधानमा उल्लेख गरिएको छ धारा 40मा, धारा 40मा चाहिँ 7वटा 8वटा धाराहरू बनाइएको छ। ती धाराहरू हामीलाई चाहिएको होइन। हामीलाई वास्तविक तपाईँको चाहिँ जीवन बाँच्ने धारा चाहिएको, वास्तविक जीवनको रक्षा गर्ने धारा चाहिएको, वास्तविक चाहिँ सुरक्षाको चाहिँ अनुभूति हुने धारा चाहिएको। त्यसो भएको हुँदाखेरि यस्ता खालका चाहिँ प्रतिगामी धाराहरू, यस्ता खालका प्रतिगामी संविधान हामीलाई चाहिएको होइन। यो दलित समुदायलाई यस्ता खालका संविधानहरू चाहिएका छैनन्। त्यसो भएको हुँदाखेरि यो घटनाको सन्दर्भमा म के चाहिँ अपिल गर्न चाहन्छु भन्दा, जुन खालले तपाईँको चाहिँ यादव समुदायको चाहिँ मधेसमा ज्यादती छ, जुन खालको यादव समुदायको चाहिँ नरसंहार गर्ने तपाईँको चाहिँ इन्टेन्सन उद्देश्य छ, त्यो उद्देश्यहरूलाई समयमा नियन्त्रण गरियोस्। यदि यो कुरा चाहिँ समयमै नियन्त्रण गरिएन भने यसको प्रतिकार अनिवार्य छ, यसको प्रतिकार हुनेछ। आज हाम्रा टाउका फुटेका छन्, आज हाम्रा चाहिँ गर्भवती चेलीबेटीहरूका चाहिँ टाउका फुटेका छन्, गर्भवती चेलीबेटीहरूको पेटमा लात बर्सिएको छ, 60 वर्षका बुढाहरूको चाहिँ टाउकोमा खुकुरी प्रहार भएका छन्, रडहरू प्रहार भएका छन्। यी कुराहरू हामी सहेर बस्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि यो देशको निकम्मा गृह प्रशासनलाई, निकम्मा गृहमन्त्रीलाई हामी यहाँ यही तपाईँको चाहिँ पत्रकार सम्मेलन मार्फत अपिल गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, तपाईँहरूले चाहिँ जति स्ट्यान्डबाजी गर्नुभयो गर्नुभयो, तपाईँहरूको स्ट्यान्डबाजी तपाईँहरूसँग राख्नुहोस्, तर हामीले स्ट्यान्डबाजी होइन, हामी मान्छे भन्नु छ, हामीलाई मान्छेको परिचय चाहिँ यो समाजमा स्थापित गर्नु छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूको स्ट्यान्डबाजीसँग हामीले सरोकारको कुरा छैन। यो देशका आज नामुद तपाईँको चाहिँ दलालहरूको लिस्टहरू हेर्दै जाँदाखेरि आज चाहिँ को भेटिन्छ भन्दाखेरि यो देशका यो संसदीय सत्ताका चाहिँ दलालहरू, यो संसदीय सत्ताका भ्रष्टहरूको नामहरू जोडिन्छ। तर हामीले त्यो चाहिँ भ्रष्ट सत्तासँग धेरै ठुलो त गुनासो छैन, तर गुनासो यति मात्रै हो कि हामीलाई मान्छे बनेर बाँच्न दियोस्, दलित समुदायलाई उत्पीडनमा नपारियोस्। दलित समुदाय अहिले चाहिँ शान्ति प्रक्रियापछि, महान जनयुद्धको चाहिँ शान्ति प्रक्रियापछि अहिले दलित समुदाय एउटा सुतेको बाघ बनेको छ। हामी खबरदारी गर्न चाहन्छौँ, सुतेको बाघको चाहिँ जुङ्गा नबटारियोस्। त्यसो भएको हुँदाखेरि सुतेको बाघको चाहिँ जुङ्गा बटार्ने कुरा शासकहरूको लागि हानिकारक हो, शासकहरूको लागि हानिकारक हुनेछ। हामी शान्तिपूर्ण ढङ्गले अहिले भनिराखेका छौँ, तर यो कुरा सुनिएन भने हामी यसको प्रतिकार, हामी अनिवार्य रूपमा यसको प्रतिकारमा हामी उत्रिनेछौँ। त्यसो भएको हुँदाखेरि पत्रकार मित्रहरू र उपस्थित चाहिँ जनसमुदायहरू, यो आजको पत्रकार सम्मेलन मार्फत हामी अर्को कुरा के हो चाहिँ उद्घोष गर्न चाहन्छौँ र अपिल गर्न चाहन्छौँ भन्दा आज चाहिँ नेपालका चाहिँ दलित समुदायका युवाहरूलाई थुप्रै खालका चाहिँ भ्रमहरू सिर्जना गरिएको छ। एकातर्फ चाहिँ अमानवीय कुर्र तपाईँको चाहिँ एकदम तानाशाही पाशविक खालका चाहिँ घटनाहरू घटाइराख्ने, अर्कोतर्फ तपाईँको चाहिँ के तपाईँको चाहिँ भ्रम सिर्जना गर्ने भन्दाखेरि थुप्रै खालका तपाईँको चाहिँ नेपालमा जातीय विभेद छैन, नेपालमा जातीय उत्पीडन छैन, अर्थात् तपाईँको चाहिँ अहिले अब सबै समान भइसक्यो, अर्थात् तपाईँको चाहिँ यसको समय लाग्छ। कति समय कुर्नुपर्ने हामी प्रश्न गर्न चाहन्छौँ शासकहरूलाई, कति समय कुर्नुपर्ने हो दलित समुदायले? होइन, 3500 वर्षदेखि त शासकहरूले यहाँ चाहिँ शोषण, दमन, होइन, अन्याय, अत्याचार र उत्पीडन गर्दै आइराखेका छन् नि, अझ कति सहनुपर्ने हो? अब हाम्रो लागि यो चाहिँ दलित समुदायका युवाहरूको लागि यो इनफ is enough, यो कुनै पनि हाम्रो हालतबाट हामीलाई स्वीकार्य छैन। आज थुप्रै खालका हामी घटनाहरू हेर्छौँ, थुप्रै खालका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानादेखि लिएर सबैतिर जोडिएका घटनाहरू हेर्छौँ। आज सबैभन्दा उत्पीडनमा को छ? होइन, यो उत्पीडन तपाईँको चाहिँ यो देशका शासकहरूले देख्दैनन्, यो देशका चाहिँ स्टन्टबाजहरूले तपाईँको चाहिँ यी उत्पीडनहरू देख्दैनन्। देख्छन् त के देख्छन् भन्दाखेरि दिन प्रतिदिन तपाईँको चाहिँ कहाँबाट कति तपाईँको चाहिँ लुट्न सकिन्छ, कहाँबाट कसरी तपाईँको चाहिँ कसलाई घुटुमुटु बनाउन सकिन्छ, कहाँबाट तपाईँको चाहिँ जनताहरूको तपाईँको चाहिँ बचतलाई तपाईँको होइन शोषण गर्न सकिन्छ, जनताहरूको बचतलाई कसरी तपाईँ लुट्न सकिन्छ, त्यतातिर तपाईँ लागिराखेको हामी देख्छौँ। सबैभन्दा यदि यो देशमा यदि साँच्चीकै शान्ति, अमन चयन, समृद्धि र विकास चाहने हो भने पहिलो कुरा तपाईँको चाहिँ नेपालमा चाहिँ दलित समुदायमाथिको उत्पीडन र सिङ्गो दलित समुदायको मुद्दाको हलको अनिवार्यता छ, अनिवार्य छ। यदि त्यसो होइन भने तपाईँहरूसँग हामीले स्वर धेरै गुनासो छैन, तर यो चाहिँ जुन खालको उत्पीडन छ हामीलाई स्वीकार्य छैन, हामी सहनेवाला छैनौँ। आज हामीले हेर्छौँ पश्चिममा तपाईँको चाहिँ हामी हेर्छौँ होइन चेलीबेटीहरूमाथि बलात्कार हुन्छ, त्यो तपाईँको चाहिँ बलात्कारी को हो भन्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीको मान्छे छ, कुनै न कुनै राजनीतिक पार्टीले त्यसलाई प्रोटेक्सन गरिरहेको छ। नेपाली काङ्ग्रेसलाई हामी भन्न चाहन्छौँ कि नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ जन्मजात अपराधीहरू हुर्काउने चाहिँ थलो हो नेपाली काङ्ग्रेस। एमालेहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, एमालेहरू के चाहिँ जन्मजात बलात्कारी जन्माउने थलो हो? माओवादीलाई हामी चाहिँ प्रश्न गर्न चाहन्छौँ, हिजो कुनै समय हामी सँगै थियौँ, हामी पनि जनयुद्ध लडेर आएको, तर आज जुन खालले तपाईँको चाहिँ अपराधीकरण तपाईँको चाहिँ निजी स्तरको तपाईँको सोच छ, अपराधी चाहिँ बचाउने एउटा थलो तपाईँको चाहिँ माओवादी पार्टी बनिरहेको छ, त्यहाँ पनि हामी प्रश्न गर्न चाहन्छौँ के चाहिँ अपराधी जोगाउने थलो हो माओवादी पार्टी? मधेसतिर जाँदाखेरि आज हामी सीके राउतलाई प्रश्न गर्न चाहन्छौँ, सीके राउत मित्र, सीके राउतजी, तपाईँकै क्षेत्रमा तपाईँको चाहिँ केही तपाईँको चाहिँ दलित समुदायहरू हिरालाल तपाईँको चाहिँ ऋषिदेवहरूलाई तपाईँ घोची घोची मारिँदासम्म के तपाईँले देख्नु भएन? आज रञ्जित पासवानहरूका टाउकाहरू फुट्दै गर्दाखेरि के तपाईँले देख्नु भएन? अझ तपाईँहरू लाग्नुभयो कि तपाईँको चाहिँ महेश यादव जस्ता मान्छेहरूलाई अगाडि उभ्याएर रञ्जित यादव, रञ्जित पासवान जस्ता मान्छेहरूमाथि शोषण गर्ने, रञ्जित पासवानहरूका तपाईँको चाहिँ निवेदनहरू लिन प्रतिबन्ध लगाउने, रञ्जित पासवानका तपाईँको चाहिँ मुद्दाहरू लिन चाहिँ प्रतिबन्ध लगाउने, अझ उल्टै तपाईँको चाहिँ पीडित हामी हो उनीहरू होइन होइन भन्दै तपाईँको चाहिँ जो चाहिँ पीडक छ, जसले तपाईँको चाहिँ मान्छेहरूका चाहिँ दलित समुदायका युवाहरूका महिलाहरूका चाहिँ वृद्धहरूका टाउकाहरू फुटाएको छ, उनीहरूको तपाईँको चाहिँ किटानी जाहेरी लिएर होइन साबित गर्न खोजेको के हो? के तपाईँहरूले यो साबित गर्न खोज्नुभएको हो कि रञ्जित पासवानहरूले टाउका फुटाएको हो? के कि रञ्जित पासवानका चाहिँ बहिनीहरूले आक्रमण गरेको हो कि रञ्जित पासवानका आमाहरूले आक्रमण गरेको हो? यो प्रमाणित गर्न खोजेको हो। यदि यसो होइन भने जिल्ला प्रशासन सप्तरीको चाहिँ को हुनुहुन्छ प्रहरी प्रमुख, तपाईँलाई पनि हामी यो चाहिँ आजको पत्रकार सम्मेलन मार्फत अपिल गर्न चाहन्छौँ। सधैँभरि तपाईँ त्यहाँ बहाल भइराख्ने मान्छे होइन, तपाईँ पनि मान्छे हो। तपाईँको पनि भोलि तपाईँको चाहिँ निवृत्त हुने समय आउँछ। तपाईँ आज जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, जे को लागि तपाईँले तपाईँको चाहिँ त्यहाँ बस्नुभएको छ, जिम्मेवारीमा हुनुहुन्छ, त्यो जिम्मेवारी तपाईँको चाहिँ निर्दयतापूर्वक पुरा गर्नुहोस्। हामी अपिल गर्न चाहन्छौँ। यदि तपाईँले छलछाम षड्यन्त्र गरिराख्ने हो भने, यो देशको राज्य सत्ताले तपाईँको चाहिँ छलछाम षड्यन्त्र गरिराख्ने हो भने के हामी टुलो टुलो हेरेर बस्न सक्छौँ? त्यहाँको सिडिओलाई हामी भन्न चाहन्छौँ, सिडिओ साहब के तपाईँले देख्नु भएन तपाईँको क्षेत्रमा भइराखेको चाहिँ नरसंहार? यो नरसंहारको विरुद्धमा तपाईँले एक शब्द बोल्ने साहस गर्नु भएन। तपाईँहरूलाई प्यारो छ त केवल जागिर होइन, तपाईँहरूलाई प्यारो छ त आफ्नो चाहिँ जागिर बचाउनु छ। यदि तपाईँहरूलाई जागिरै प्यारो हो भने तपाईँहरू जानुहोस्, अमेरिकातिर जानुहोस्, युरोपतिर जानुहोस्, खाडी मुलुकतिर जानुहोस्। किन सेवा गर्नु पर्यो? हामी सेवा गर्छौँ भनेर किन तपाईँको चाहिँ कसम खानु पर्यो? झुट्टा कसम खाएर तपाईँको चाहिँ हामीमाथि राज गर्न मिल्छ? उत्पीडित समुदायमाथि शोषण गर्न मिल्छ? दमन गर्न मिल्छ? त्यसो भएको हुँदाखेरि सारमा समग्र हिसाबले आजको राज्य सत्ता भनेको दलालहरूको राज्य सत्ता हो, अपराधीहरूको राज्य सत्ता हो, कमिसन खोरहरूको राज्य सत्ता हो। यो कमिसन खोरहरूको राज्य सत्तामा रञ्जित पासवानहरू तपाईँको चाहिँ जन्मिरहन्छन् होइन, हिरालाल तपाईँको चाहिँ ऋषिदेवहरू मरिरहन्छन्, रिजिना तपाईँको चाहिँ नेपालीहरू बलात्कृत भइरहन्छन् होइन, त्यहाँ चाहिँ हाम्रो चेलीहरू, गर्भवती चेलीहरूको चाहिँ पेटमाथि तपाईँ बुटहरू बर्सिरहन्छन्। यी पेटमाथि बुटहरू बर्साउने तस्करहरूको विरुद्धमा, दलालहरूको विरुद्धमा होइन, समग्र हिसाबले यसको अन्त्य त अनिवार्य छ, तर अन्त्य अनिवार्य छ। तर अहिलेको यो घटनालाई हामी के चाहिँ अपिल गर्न चाहन्छौँ भन्दा यो घटनालाई सामान्य ढङ्गले नलियोस्। हामी खबरदारी गर्न मात्रै यो पत्रकार सम्मेलन गर्न आइराखेका छौँ। यदि यो ढङ्गले यो चाहिँ घटनालाई सामान्य ढङ्गले तपाईँको लियो, मिनिमाइज गरियो र यो तपाईँको चाहिँ समाधान खोजिएन भने यसको चाहिँ अनिवार्य यसको प्रतिरोध हुनेछ। यति चाहिँ विषयवस्तु राख्दै मेरो विषयवस्तु अहिले अन्त्य गर्दछु। हस्, धन्यवाद, अभिवादन। पत्रकार मित्रहरू, कुनै प्रश्न भए तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, त्यसको जवाफ हामी एकछिनमा दिनेछौँ।
साँच्ची नै विभिन्न व्यवस्थाहरू बदले, विभिन्न युगहरू बदले र आजको यो वर्तमान समयसम्म आइपुग्दा आजको यो वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आइपुग्दाखेरि सम्पूर्ण दलित समुदायले भोग्नु परेको पीडा र सहनु परेको व्यवहार जहाँको त्यहीँ रहेको कुरा चाहिँ कमरेड दर्शनजीले भनिराख्नुभयो। र साँच्चै नै दलित समुदायमा जन्म लिएकै कारणले गर्दाखेरि सधैँ कुटाइ खाइराख्नु पर्ने, हजारौँ वर्षदेखि सधैँ हेलामै भइराख्नु पर्ने, पीडामै बसिराख्नु पर्ने यो मूल कारण चाहिँ खास यो जात व्यवस्था नै हो। यो मूल कारण भनेको यो जात व्यवस्थामा आधारित यो राज्य व्यवस्था, राज्य सत्ता र त्यो राज्य सत्ताले चाहिँ के गरिरहेको छ भन्दाखेरि एउटा दलित समुदायलाई चाहिँ एउटा मान्छे त परै जाओस्, एउटा जनावरभन्दा पनि तल्लो वर्गमा चाहिँ हेरिरहेको यो अवस्था छ। त्यसैले यो जात व्यवस्थालाई अब ध्वस्त पार्न अझ हामीले त के भनिरहेका छौँ भने यो एकल नस्लीय जात व्यवस्थालाई ध्वस्त बनाउनका निमित्त सम्पूर्ण सर्वहारा श्रमिक वर्ग, दलित समुदाय वर्ग चाहिँ एक हुनलाई चाहिँ आवश्यक छ। यो अब फुटेर होइन, अब जुटेर यो राज्यको विरुद्ध, यो व्यवस्थाको विरुद्ध लागेर यो सर्वहारा श्रमिक वर्गको चाहिँ सत्ता निर्माण गरेर यो व्यवस्थालाई ध्वस्त नपारेकोसम्म यो व्यवस्थाले गर्दाखेरि यो प्रविधि योले गर्दाखेरि नै यो प्रक्रिया चाहिँ निरन्तरता पाइरहेको छ र भविष्यमा पनि पाइराख्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ। त्यसैले हामीले सम्पूर्ण सर्वहारा श्रमिक वर्गहरू र न्यायप्रेमी जनसमुदायहरूलाई म यो पत्रकार सम्मेलनबाट पनि के आह्वान गर्न चाहन्छु भने अब सबैजना एकजुट भएर यो एकल नस्लीय जात व्यवस्था विरुद्ध चाहिँ यो एकल नस्लीय जात व्यवस्थालाई चाहिँ ध्वस्त पार्नको निमित्त चाहिँ हामी आह्वान गर्छु म सम्पूर्ण यो सर्वहारा श्रमिक वर्गहरूलाई। र यो पत्रकार मित्रहरू मार्फत मैले अन्तिममा यो कार्यक्रमको अन्तिममा मैले के भन्न चाहेँ भने यो घटनामा पीडित हुनुभएका पासवान समुदायलाई चाहिँ यो राज्यले उचित क्षतिपूर्ति, पालन पोषण र उचित न्याय नदिएसम्म हाम्रो यो आन्दोलन, हाम्रो यो चाहिँ पत्रकार सम्मेलन मार्फतै विभिन्न किसिमको आन्दोलनहरू चाहिँ हुँदै जाने कुरा चाहिँ म यहाँ पत्रकार सम्मेलन पत्रकार साथीहरूलाई पनि म जानकारी गराउँछु। र पीडित परिवारलाई चाहिँ राज्यले अथवा पीडकलाई पनि कटघरामा लिएर आएर उसलाई चाहिँ सजाय दिएर र पीडितलाई उचित न्याय दिएर चाहिँ यो परिवारलाई चाहिँ पालन पोषण सहितको न्याय दिनको निमित्त चाहिँ म यहाँ यो पत्रकार सम्मेलन मार्फत चाहिँ अनुरोध गर्दै र पालन पोषण तथा उपचार, सम्पूर्ण उपचारहरू चाहिँ गर्नको निमित्त चाहिँ यो राज्यलाई पनि म अनुरोध गर्दै र यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ छुट्टै किसिमले चाहिँ फेरि अर्को सङ्घर्ष गर्नुपर्ने, अर्को किसिमको चाहिँ विद्रोह गर्नुपर्ने हुन सक्ने अवस्था सिर्जना नहोस् भन्नको निमित्त पनि यो राज्यलाई चाहिँ हामीले थ्रेट दिँदै आजको यो कार्यक्रमलाई चाहिँ म लगभग अब अन्तिम गर्न चाहन्छु र टुङ्ग्याउन चाहन्छु। र पत्रकार साथीहरूको केही प्रश्नहरू छन् भने आफ्नो धारणाहरू राखिदिन, प्रश्नहरू राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु है।
यो घटना चाहिँ 1 गतेको होइन त, असार 1 गते कसरी भएको थियो अथवा अलिकति जस्तो तपाईँहरूको कुनै अगाडिदेखि नै त्यस्तो भइरहेको थियो कि त्यो पनि अलिकति सबै भनिदिनु न।
हजुर, 1 गते, 1 गते 1:30 घटना हो। 4 वर्ष पहिला नै एकचोटि अझै भएको थियो यो घटना। त्यो 4 वर्ष अगाडि नै घटना भएर हामी चाहिँ आफ्नो परिवार एकसाथ भएर त्यहीँ थियो। त्यही भएर उनीहरू डराएर भाग्यो त्यो दिन, 4 वर्षभन्दा पहिलाको कुरा हो। त्यतिकै छेकबारहरू भत्काएर अनि हामी सबै हाम्रो अङ्कल दाईहरू आएर भने सबै भागिसक्यो। फेरि पटक्क 4 वर्षपछि 1 गते 4:30 बजेको दिन उनीहरू एक दिन पहिला नै मासु रक्सी सक्सी केही खाएर प्लान पहिला नै यादवहरूले बनाएको थियो। हामीलाई चाहिँ जुन दिन झगडा आउँछ ठ्याक्कै एक घन्टा पहिला चाहिँ यो जानकारी भयो। जानकारी हुँदाखेरि हामी चाहिँ अब त्यति बेला त हामी दुईजना बाउ अनि छोरा दुईजना मात्रै, हाम्रो मान्छे नभएर हामी के सोच्यौँ दिमाग लगायो भने हामी छिटो गएर प्रहरी थानामा जानकारी गरायौँ। प्रहरी दाइ मेरो घर आज उनीहरू भत्काइन्छ, हामीहरूले कुटपिट गर्छ भनेर हामीले चाहिँ भने। तर प्रहरी दाइले के भन्यो भने, तर मलाई मेरो अनुमानले उनीहरू त्यो प्रहरीमा पनि पहिला नै जानकारी गराएर उनीहरूलाई सचेत गराइदिएको थियो, त्यो पावरफुल मान्छेहरू त्यो।
जस्तो यो घर भत्काउने भन्नुभयो होइन, त्यो चाहिँ किन भत्काउन खोजेको थियो त्यो अलिकति भनिदिनु न।
हजुर, उनीहरूको सोचाइ के छ भने हाम्रो जग्गा छ अनि यो दलित मान्छे त्यहाँ बसिरहेछ, हामी भोलि पर्सि यो जग्गा बेच्यो भने फेरि अर्को जात त्यहाँ जग्गा लिन मान्दैन, छोटो जात भनेर हेपेर यहाँबाट हटाइदियो भने हाम्रो जग्गाको भाउ बढ्छन् भनेर यहाँ यसलाई हटाउनै पर्छ, यो दलितलाई बस्न दिँदैन भने यदि बस्छन् भने हाम्रो जग्गाको मूल्य भाउ कम हुन्छ, कसैले लिँदैन भनेर सोचाइले उनीहरू हाम्रो घर भत्काउन चाहेको।
भत्काउन खोज्यो। त्यो जग्गा चाहिँ कस्तो छ, ऐलानी जग्गा हो या तपाईँहरूको आफ्नै?
हामी बसेको आइलानी हो।
ए ऐलानी।
मेरो घरभन्दा हामी 20 वर्षभन्दा पहिलादेखि त्यहाँ बसिरहेको छौँ।
कति वर्षदेखि त्यहाँ बस्नु भएको थियो? अनि त्यो जुन तपाईँहरूले आक्रमण गर्ने समूह छ उहाँहरू चाहिँ कतिदेखि बस्नु भएको छ त्यहाँ?
हजुर, उसकै आफ्नै अब बाजेको कसको पुर्खैली जग्गा हो त्यो, अगाडिदेखि नै हो।
अगाडिदेखि नै उहाँहरू बसिरहेको
त्यहाँ बसिरहेको छैन, त्यो खुल्ला जग्गा मात्रै छ, त्यसमा रुखहरू लगाएका छन् उनी। उसको घर अलि पर छन्, मानौँ न एक किलोमिटर पर छ उसको घर।
हुन्छ। अनि त्यसपछि के के भयो भन्नु त? अनि त्यसपछि तपाईँहरूलाई आक्रमण
अनि जानकारी गराउँदाखेरि प्रहरीले के भन्नुभयो भने ठिकै छ म आउँछु, झगडा हुँदैन भनेर। अनि त्यहाँबाट आउँदाखेरि यिनीहरू सबैजना सबै हतियारहरू लिएर हाम्रो घर अगाडि पुगेर झगडा सुरु गर्न खोजे। अब झगडा सुरु गर्दाखेरि झगडा त भइहाल्यो। अब त्यतिखेर पनि 2 घन्टा भइसक्यो, प्रहरी पनि आएन। अनि मेरो मोबाइलमा वडा अध्यक्षको नम्बर थियो, तुरुन्तै हामी झगडामा पनि थियो। अनि मोबाइल लगाएर हाम्रो एउटा बहिनी थियो, बहिनी थियो त्यहाँ, उसलाई चाहिँ वडा अध्यक्षलाई फोन गरेर छिटो प्रहरीलाई बोलाइदियो भनेर हामी जानकारी गरायौँ। जानकारी गराउँदाखेरि ठ्याक्कै उनी के भन्यो, प्रहरीले इलाका प्रहरी पातोको प्रहरी हवलदार साहेबले आज त बिदा छ, शनिबार हो, आज हामी एक्लै छौँ, के गरौँ। अब उनीहरूको त पहिला नै सेटिङ लागेको थियो। अब के भनौँ, जे भएर होस् मिलिमत भएर अब एक्लै छौँ, कसरी जाने।
प्रहरीको पनि मिलेमत त छ भन्ने कुरा हो।
त्यही पनि एक्लै आएर हवलदारले हाम्रो घर हँसिया लिएर काट्दै थियो छेकबारहरू, अनि पाँच त्यतिकै बसिरहेको थियो, न त बचाउने। अनि मेरो त्यति बेला मेरो टाउको चाहिँ फुटाइसकेको थियो, म यसरी थिचेर बजारतिर कसैले लगोस् भनेर म गुहार्दै थियो। अनि त्यो प्रहरीले त्यतिकै पाप हेरिरहेको थियो, मेरो बुवालाई लट्ठी लिएर हानाहान पछाडि यसरी यसरी गर्दा आक्रमण गर्ने मेन व्यक्ति उसको घरको अहिले मेन व्यक्ति हो क्षेत्रमा, मानौँ न हामीलाई थाहा छैन, 10 वर्ष होस् 15 वर्ष पहिला नै क्षेत्रमा जितेको क्षेत्रपाल भन्छ उनलाई।
आखिर को को हो त्यो आक्रमण गर्ने?
हरिसूदन यादव 60 वर्ष लगभग, मेनै बुझौँ न उसको परिवारको मेनै 60 वर्ष हो। त्यसको छोरा निरज यादव, अनि उसको भाइ राम यादव, राम यादवको छोरा रोशन यादव, रोशन यादव, अनि फेरि राम हरिसूदनको भतिज विवेक यादव, उसको बुवा स्वर्ग भइसकेका छन्। अनि फेरि उसकै जात, फेरि उसको आफन्त होइन, उसकै जात ऋषिकेश भनेर चिनिन्छ, तर नाम उसको कृष्णानन्द यादव हो। अनि रोहित यादव, यो कृष्णानन्द यादव 2079 को मेयरमा खडा भएको त्यो व्यक्ति हो। अनि रोहित यादव माओवादी पार्टीबाट वडाध्यक्षमा 2074 खडा भएको व्यक्ति हो। अब उनीहरू मानौँ अब वडा अध्यक्षमा खडा भएको व्यक्ति, मेयरमा खडा भएको व्यक्ति, अनि यो दलितहरूमाथि अत्याचार अन्याय गर्ने व्यक्तिहरू कसरी वडा अध्यक्षमा लड्ने अनि उपमेयरमा लडेर अनि जित्ने कसरी? यो हाम्रो म यति यो समाचारबाट यति सम्झना दिँदै हाम्रो दलित परिवार दलित समाजलाई भन्दैछु, हेर्नु आज हामीसँग यस्तो विडम्बना भएछ, भोलि तपाईँहरूसँग पनि हुन सक्छन्, सचेत हुनुहोस्, अहिले नै टाइम छन्। त्यो मेयर बन्ने व्यक्तिलाई मेयर नबनाउने, अहिले नै हेर्नुहोस् उसको अवस्था कस्तो छ। यदि मेयर बन्छन् भने भोलि गएर कस्तो खुनखार बन्छन् त्यो व्यक्ति। त्यही भएर म आफ्नो दलित परिवार जति हाम्रो नेपालमा दलितहरू छन्, सम्झेर विचारेर कसैलाई भोट मत दिने गरौँ। अनि आफ्नो यति भन्दै हाम्रो आफ्नो अरू केही छ भने मत राखिदिनु।
जस्तो तपाईँ त यहाँ हुनुहुन्छ, अरू त्यहाँ पनि अरू पनि घाइते हुनुभएको छ, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर छ, बा चाहिँ अहिले घरमै हुनुहुन्छ।
घरमा बस्न सक्ने अवस्था छ अहिले फेरि? के छ फेरि उहाँ जस्तो तपाईँहरूले यसरी पत्रकार सम्मेलन गर्दै गर्दा फेरि तपाईँहरूलाई चाहिँ त्यहाँ आक्रमण गर्न सक्ने सम्भावना पनि हुनसक्छ नि त।
के भनौँ अब हुन्छ। अहिले जुन मैले चाहिँ के भने भने मेयरमा खडा हुने ऋषिकेश कृष्णानन्द यादव, उसको पनि बारेमा मैले भने जानकारी गरेँ हाम्रो दलित अनि हाम्रो जनताहरूलाई सचेत हुनुहोस् भनेर। अब त्यो सोधेर त्यो दुश्मनी आक्रमण गरेर म प्रति आक्रमण गर्छन्, ठिकै छन्, गरोस्, म अब डराउँदिनँ। मर्नु छ भने अब उनीहरूको लडाइँमा बरु मरौला, तर डर्नेवाला छैन हामी।
अब अहिले लगभग 9 दिन बितिसकेको छ घटना भएको।
हजुर,
अहिले तपाईँहरूले प्रहरीमा जाहेरी दिनुभयो या के गर्नुभयो, के छ
जाहिर इलाका प्रहरीमा हाम्रो थाना नजिकै छ, पातो थानामा पनि जाहेरी दिएछु, त्यो जिल्ला सप्तरी राजविराजमा पनि जाहेरी दिएछु। तर अहिलेसम्म
त्यसको प्रक्रिया के भएको छ अगाडि? त्यो पक्राउ पनि
9 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन, कसैलाई समाते छैन, एकदमै काम गरिरहेछ, हाँसिरहेछ, ठिकै भयो जे भयो, अब त्यति नै भयो, अब अझ योभन्दा पनि बढी हुन्छ, त्यस्तो उनीहरूको विचार राखेर।
कसैलाई पनि समातेको छैन।
मेरो भाइ छ एउटा, उसलाई घाइते भएको छैन, पछाडि आउनुभयो, उसलाई के भन्छ समात्यो भने कुनै बेला समात्यो भने उसलाई काटिदिन्छु भनेर धम्काउँछन् हप्काउँछन् उसलाई पनि उनीहरू। अहिले पनि डराइ छैन उनीहरू।
हुन्छ, अब अन्तिममा जस्तो सरकारलाई भन्नुपर्ने अथवा चाहिँ सम्बन्धित निकायमा भन्नुपर्ने कुरा केही छ भने राख्नुहोस्।
अब के भनौँ निकायमा, अब हामी गरिब गरिबमाथि यत्रो अन्याय भइरहेछ, हजुरहरू हामीप्रति आवाज उठाउनुहोस्, हामीलाई न्याय दिलाउनुहोस्। यति के अरू के भन्नु, हामी त न्याय दिलाउनु पर्यो हजुरहरूलाई। अनि अरू के छन् भने हामीहरूलाई पिटेर नै उनीहरू झुठो मुद्दा हामीहरूप्रति लगाएछन् राजविराजमा जिल्लामा, उनीहरूले नै मलाई पिटेछन्।
कहाँ लगाएको छ, के भनेर लगाएको?
अरू 3 व्यक्ति झगडामा थिएन, उनीहरूको पनि नाम दिएछन्। हाम्रै दुईजना हाम्रै उनले पनि मुद्दा गरेछन्।
ए दुइटै तपाईँहरूमाथि पनि फेरि अहिले मुद्दा लगाएको।
तपाईँहरूमाथि त जाहेरी दर्ता भइसक्यो त उनीहरूले दिएको छ, जाहेरी दर्ता भएको छैन होइन?
भए छैन, भए छैन। अब मेन कारण के हो भने अब के भनौँ, त्यो जाहेरी दर्ता नभएको कारण मेन त्यही हो। विपक्षी मेरो उसको भिनाजु महेश यादव, उसको ससुरा हरिशोधन यादव, महेश यादवको जितेर यहाँ आएछन्, तर 2 नम्बर प्रदेशको मध्य प्रदेशको मुख्यमन्त्री बन्नेवाला थियो अहिले, तर उहाँले चाहिँ भएन, कुन सिंह चाहिँ भन्नु भएछन्। तर मुख्यमन्त्री भएको पदमा अहिले पावर लगाउँछन्, उनीहरूको जसरी भए पनि दर्ता नहोस् भनेर उसकै पावरले अहिलेसम्म रोकेछन्। जनमत पार्टीको महेश यादवको पावरले अहिलेसम्म दर्ता भएको छैन।
अनि त्यसमा चाहिँ
त्यो सांसद हो कि के हो?
होस्, प्रदेशको हो, प्रदेश सांसद
प्रदेश सांसद होइन?
जनमत पार्टीको सांसदहरूको हात छ भन्ने कुरा।
छ। मेन अहिलेसम्म दर्ता नभएको मुख्य कारण उसकै हो, जनमतैको सिके राउतको पार्टीको महेश यादवले अहिलेसम्म दर्ता गरिरहेको छैन, उसको दबाबले गर्दा भइरहेको छैन।
ल धेरै।
ल हस्।